नमस्ते। खानाका मिठा मिठा परिकारहरू पस्कने क्रममा आज पनि हामी आइसकेका छौँ गौशाला 32 पुतली स्थित होटल इम्पेरियलमा। दर्शकवृन्द, यस होटल इम्पेरियलले हेर्दा पनि एकदम आकर्षक र राम्रो देखिन्छ यो होटल इम्पेरियल। र आज हामीलाई स्वाद कार्यक्रममा यो होटल इम्पेरियलले कुन कुन खानाका परिकारहरू हामीलाई देखाउँदैछ, हामी उहाँसँगै जानकारी लिन्छौँ। आज होटल इम्पेरियलले हाम्रो यस स्वाद कार्यक्रमको लागि खानाहरू हामीलाई पस्कँदैछ र आज हामीलाई कुन कुन खानाहरू पस्कँदैछ हामी उहाँहरूसँगै जानकारी लिन्छौँ। र आज हामीसँग हुनुहुन्छ सेफ रविन्द्र खड्का। नमस्ते रविन्द्रजी, अब आज हाम्रो यस कार्यक्रमको लागि यहाँले खाना त हामीलाई देखाउँदै हुनुहुन्छ होइन, यहाँको चाहिँ यो जुन यो पेसामा हुनुहुन्छ कति वर्षदेखि आबद्ध हुनुहुन्छ यहाँ?
नमस्ते। हजुर, म लगभग 12 वर्ष चाहिँ हजुर काम
12 वर्षदेखि। भनेपछि 12 वर्षदेखि नेपालमा बसेर यहाँले यो पेसा गरिरहनु भएको छ?
होइन, म चाहिँ गल्फमा 12 वर्ष मैले काम गरेँ।
हजुर,
यो इम्पेरियल होटल भनौँ नेपालमा चाहिँ पहिलोचोटि मैले यहाँ काम गर्दैछु।
पहिलोचोटि। भनेपछि यहाँले गल्फ कन्ट्रीहरूमा यो 12 वर्षको अनुभव यहाँले बिताइसक्नु भएको छ होइन।
हजुर हजुर
पक्कै पनि यहाँ खानाको परिकारको लागि एकदमै पर्फेक्ट सेफ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
12 वर्षको अनुभव भनेको सानो कुरा होइन होइन। भनेपछि आज हामीलाई यहाँले यो स्वाद कार्यक्रमको लागि यो होटल इम्पेरियलबाट दिने खानाका परिकार देखाउँदै हुनुहुन्छ होइन।
हजुर
पक्कै यहाँको होटलमा आउने ग्राहकहरूलाई यहाँले सन्तुष्टि नै दिइरहनु भएको होला होइन।
एकदम हजुर।
हजुर, भनेपछि आज हाम्रो दर्शकहरूलाई स्वाद कार्यक्रमको लागि चाहिँ कुन कुन खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ?
हजुर, म पहिला चाहिँ अरबिक बादशाह फिस देखाउँदैछु ग्रिल, त्यसपछि काप्सा राइस।
हजुर, आज हामीलाई उहाँले पहिलो परिकार ग्रिल बासा फिस जुन अरबिकै हो त्यो पनि, र त्यसपछि उहाँले चिकन काप्सा अरबिक देखाउँदै हुनुहुन्छ। अब हामी स्वाद कार्यक्रमको लागि यस होटल इम्पेरियलका सेफ रविन्द्र खड्काज्यूले पहिलो परिकार हामीलाई देखाउँदै हुनुहुन्छ। र पहिलो परिकार हाम्रो के रहेको छ? यो ग्रिल बासा फिस अरबिक होइन।
ग्रिल बादशाह फिस।
अब हामीलाई उहाँले ग्रिल्ड बासा फिस अरबिक देखाउँदै हुनुहुन्छ।
हजुर हजुर
ग्रिल्ड बासा फिस बनाउने सामग्रीहरू: बासा फिस 200 ग्राम, लसुनको टुक्रा 1 चम्चा, सौंफको साग 1 चम्चा, पार्सलीको टुक्रा 1 चम्चा, हरियो धनियाँको टुक्रा 1 चम्चा, रायोको पेस्ट 1 चम्चा, हट सस 1 चम्चा, कागतीको रस 1 चम्चा, जीराको धुलो 1 चम्चा, ग्रीन सलाद आवश्यकता अनुसार, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब हामी यो ग्रिल बासा फिस नाम पनि एकदमै युनिक छ होइन, यो पक्कै यो नेपालको भन्दा पनि यो बाहिर कन्ट्रीहरूको खाना हुनुपर्छ यो होइन।
हजुर हजुर बाहिरी, हजुर बाहिरी कन्ट्रीको हो।
अब यसलाई हामी कसरी सुरुवात गर्छौँ?
यो बादशाह फिस चाहिँ यो यस्तो प्याकेटमा पाउँछ, 1 केजीको प्याकेट आउँछ।
हजुर,
अनि यसलाई चाहिँ यस्तो आफूलाई जति साइजको खानु मन लाग्छ त्यतिकै बनाउन मिल्छ।
हजुर
र हामी चाहिँ यहाँ 250 ग्रामको चाहिँ बनाउँछौँ एक पोर्सन।
हजुर बनाउँछौँ।
त्यसपछि यसलाई म्यारिनेसन गरिन्छ। म्यारिनेसन एउटा बल दिइन्छ।
हजुर,
त्यसपछि लेमन जुस 1 स्पुन।
प्रायः माछालाई चाहिँ फिस, जुन फिस बनाउँछौँ फिसमा चाहिँ हामीले कागतीको रस एकदमै जरुरी हुन्छ होइन।
हजुर जरुरी हुन्छ, किनभने फिस एकदम सफ्ट हुन्छ।
हजुर,
यो लेमन यो कागतीकोले अलिकति कडा बनाउँछ, त्यस कारण त्यो फिस चाहिँ नटुक्रोस् भनेर।
लेमनले अलिकति कडा बनाउँछ, कडा बनाउँछ। हजुर,
त्यसपछि
लगभग 1 चम्चा हामीले कागतीको रस हाल्यौँ।
1 चम्चा, त्यसपछि यो सौँफको फ्रेस, यो चाहिँ एकदम यसको लागि साग, हजुर मसिनो बनाएर काट्ने एकदम थोरै।
हजुर, सौँफको साग होइन, सागलाई हामीले मसिनो पारेर काटेका छौँ होइन, त्यो पनि एकदमै थोरै।
अनि धनियाँ हरियो, त्यो पनि एक मसिनो बनाएर काटिने।
धनियाँ पनि मसिनो पारेर काटिएको छ।
त्यसपछि आएर 1 स्पुन यो रायोको पेस्ट हाल्ने, हजुर एकदम हजुर।
रायो, यो रायोको पेस्ट प्राय माछाको लागि एकदमै स्पेसल जरुरी हुन्छ होइन।
त्यसपछि आएर हट सस, यो
यो हट सस भन्नुभयो यहाँले, यो रेडिमेडै पाउँछ कि यसलाई हामीले बनाउनु पर्छ?
होइन, यो हामीले होममेड हो है, हामीले आफैले बनाएको हो।
हजुर हजुर,
यसलाई चाहिँ रातो खोर्सानीलाई चाहिँ एकदम बोइल गर्ने, उसिनेर एकदम खोर्सानी सफ्ट भइसकेपछि चाहिँ नरम भएपछि चाहिँ ब्लान्डमा मिक्सरमा पिसेर एकदम पेस्ट बनाउने।
पिस्ने,
त्यसपछि चाहिँ फेरि तेलमा गार्लिक अनि सेलरीको त्यो डाँठ चप गरेर हालेर अनि यो पेस्ट हालेर मजाले पकाउने।
डाँठलाई, हजुर, अनि पकाउने। हजुर,
कमसेकम यो 45 मिनट 50 मिनट पकाउनु पर्छ।
पकाउनु पर्छ भनेपछि त्यति पकाएपछि यो हट सस तयार हुन्छ।
हजुर, हट सस तयार हुन्छ।
हामीले यो प्राय हट सस एउटा मिठो खानाको लागि, पिरो खानाको लागि, तातो खानाको लागि यो हट सस जरुरी छ होइन, खानामा युज गर्न सकिन्छ र हामी आफैले यसलाई बनाएर बट्टामा प्याक गरेर राख्न सक्छौँ।
हजुर, यो हट सस जुन पनि खानामा तपाईँले युज गर्न सक्नुहुन्छ, चलाउन सकिन्छ र प्याक गरेर राख्न सकिन्छ।
हजुर हजुर, चाहिँ पक्कै दर्शकहरूले यहाँले भनेअनुसार यो हट सस बनाएर राख्न सक्नुहुन्छ होइन।
जिराको धुलो 1 स्पुन, गार्लिक चप, लसुनलाई चाहिँ यसले मसिनो पारेर काटेको, एकदम मसिनो, यसलाई मिक्स गर्नु।
यो लसुन पनि हामीले मसिनो पारेर काटेको, एकदम मसिनो पारेर काटेको। हजुर,
लगभग यो 45 मिनट जति चाहिँ हामीले म्यारिनेसन गरेर चिल्लर चिसो फ्रिजमा राख्नुपर्छ।
यसलाई राख्नुपर्छ।
हजुर, यो यसरी राखेपछि भित्रसम्म जाओस् भनेर अनि तपाईँले कुक गर्नु सक्नु।
हजुर, भनेपछि यसको मसला चाहिँ यो माछाभित्र पसोस्। यसमा हामी तेलहरू युज गर्दैनौँ यो गर्दा चाहिँ।
तेल गर्दैन, यो चाहिँ एकदम हेल्दी फुड हो माछा चाहिँ।
हजुर, यो एकदमै जो यो कलरफुल भएको छ होइन, यो विभिन्न हामीले मसलाहरू हालेका छौँ।
हजुर, हजुर,
अब यसलाई हामीले लगभग 45 मिनट जति फ्रिजमा राख्छौँ होइन।
हजुर, हजुर, फ्रिजमा राख्छ। हजुर, यो हाम्रो चाहिँ अब तयारी भएको छ।
हामीले 45 मिनट जति यसलाई फ्रिजमा राखेर हामीले निकालिसकेका छौँ होइन।
निकालिसक्यौँ। अब यसलाई हल्का सल्ट हाल्ने,
हजुर,
त्यसपछि फेरि एकचोटि मिक्स गर्ने सल्टलाई, किनकि बादशाह फिसमा अलरेडी सल्टी हुन्छ, त्यस कारणले पहिला हाल्नु हुँदैन नुन।
हजुर हजुर।
अब हामी चाहिँ यो फ्राई प्यान राखिन्छ, फ्राई प्यान गरम हुन्छ, 1 स्पुन लगभग ओइल लगाउने।
यो तेल चाहिँ हामीले विशेष के युज गर्छौँ यसलाई?
यो चाहिँ हामीले कुकिङ ओइल नै आउँछ हाम्रो, त्यही युज गरिन्छ।
हजुर हजुर, हामीले नभए तोरी तेल या सनफ्लावर या कुनै पनि तेल युज गर्न सक्छौँ।
अरे आफ्नो घरमा तोरीको तेल पनि युज गर्न सकिन्छ, सनफ्लावर कुनै पनि तेल युज गर्न सकिन्छ। फ्राई प्यान हाम्रो गरम भएको छ, त्यसपछि तातिसक्यो, त्यसपछि फिस हालिदिने।
हजुर, हामीले तेल पनि तातिसक्यो, हामीले यसलाई सिङ्गै नै यसरी तारिदिन्छौँ। यो माछा नरम हुने कारणले गर्दा धेरै बेर लाग्दैन होला यो पाक्न, होइन सर?
म्याक्सिमम् 15 मिनटमा यो रेडी हुन्छ।
15 मिनटमा यो पाकिसक्छ। हामीले यसमा जुन यहाँले सोफको साग, त्यसपछि होइन को टुक्रा र धनियाँको टुक्रा हाल्नु भएको छ र यो माछामा यो हरियो खालको यो जुन सागको टुक्राहरू, धनियाँको टुक्रा राम्रो देखिएको छ होइन यो,
हजुर हजुर, धनियाँ। हजुर, यो देख्नलाई राम्रोको लागि पनि हो, अनि फ्लेभरको लागि पनि, स्वादको मिठोको लागि पनि हो।
र फ्लेभर खान पनि स्वाद पनि मिठो हुन्छ। यहाँ हामीले लगभग कति 2-3 मिनटमा यसलाई पल्टाउँदा हुन्छ।
हजुर, पल्टाउँदा
हजुर,
फेरि हामीले अब अघि पल्टाएको थियो 5 मिनटपछि, अब हजुर फेरि एकचोटि टर्न गर्ने, यसलाई पल्टाउने यसरी। अनि यो कुक भएको नभएको यसरी खाँदा टाइट भयो, कुक भयो, गिलो थियो, यसरी यसरी साह्रो हुँदै आउँछ, यसरी उ गरेपछि थाहा हुन्छ।
हजुर, अघि गिलो थियो होइन सुरुमा काँचोमा, अब अहिले पाकेपछि यो साह्रो हुन्छ। हजुर हजुर
ल, हाम्रो चाहिँ लगभग यो बादशाह फिस चाहिँ रेडी भयो, कुक भयो।
हजुर।
अब हामी यसलाई प्लेटिङ गर्छौँ यसरी। यस बोइल कुरिलो छ उसिनेको,
यो हामीले बोइल्ड कति बेरसम्म हल्का पानीमा
यो हल्का बोइल पानी उम्लिन्छ, हाल्ने, 1 मिनट पनि राख्नु पर्दैन, निकालिहाल्ने त्यसै गरेर।
हजुर पर्दैन, यो सबैलाई त्यसै गरी नै यहाँले तयार गर्नुभएको छ। हजुर,
यो भयो सानो मकै बेबीकर्न, हजुर, अनि क्यारोट, अनि बिन्स वा सिमी भयो, हजुर, अनि यो चाहिँ ब्रोकोली भयो, हजुर, अनि हाम्रो यो काउली भयो।
बेबी कर्न होइन, बेबी कर्न, सिमीलाई होइन, ब्रोकोली,
यसलाई यसरी सट्ट राख्ने, एक स्लाइस चाहिँ लेमन राखिदिने। यो चाहिँ कसैलाई अब अलि अमिलो खान मन लाग्यो भने त्यसको लागि चाहिँ यहाँ साइडमा यसरी राखिदिने।
हजुर
अनि यो चाहिँ हामीले रेडी भयो। अरबमा चाहिँ एकदमै फेमस छ।
हजुर
अनि हाम्रो अब यो होटलमा पनि, अहिले यो इम्पेरियल होटलमा पनि सबैभन्दा एकदम चल्ने एकदम परिकार हो यो।
हजुर, चल्ने यो परिकार। हजुर, भनेपछि हामी नेपालीहरूलाई पनि माछा एकदमै मनपर्छ होइन, र माछा हामी विशेष रुचाउँछौँ पनि।
यो चाहिँ हजुर हजुर
र यो बासा फिसलाई उहाँले एकदमै सजिलोसँग, धेरै टाइम पनि लागेको छैन, सजिलोसँग बनाएर देखाउनु भएको छ र यो एकदम आकर्षक देखिएको छ।
नलाग्दैन, एकदम सजिलो छ बन्छ। आकर्षण।
दर्शकवृन्द यहाँले हेर्न सक्नुहुन्छ।
हजुर,
अब हामी अर्को परिकारतिर लाग्दैछौँ। दोस्रो परिकारतिर हाम्रो के रहेको छ? दोस्रो परिकार।
हाम्रो काप्सा अरबिक राइस बनाउँदैछौँ चिकनमा।
हजुर, अब हामी स्वाद कार्यक्रमको लागि यो होटेल इम्पेरियलका सेफ रविन्द्र खड्काज्यूले दोस्रो परिकार देखाउँदै हुनुहुन्छ, यो चिकन काप्सा अरबिक राइस।
चिकन काप्सा बनाउने सामग्रीहरू: चिकन 1.5 केजी, चामल 1 केजी, प्याज 200 ग्राम, गोलभेडा 200 ग्राम, काजु 50 ग्राम, किसमिस 50 ग्राम, फ्राई प्याज 30 ग्राम, अदुवा लसुनको पेस्ट 1 चम्चा, टमाटो पेस्ट 1 चम्चा, अरबिक स्पाइसी मसला 2 चम्चा, जिराको धुलो, धनियाँको धुलो, रातो धुलो खोर्सानी र करी पाउडर 1-1 चम्चा, बेसार 1 चम्चा, कागतीको रस 3 चम्चा, चिकन क्युब 2 पिस, घिउ 3 चम्चा, तेजपात, ल्वाङ, सुकुमेल, दालचिनी, अलैँची र मरिच 2 चम्चा, सौंफको सागको टुक्रा 2 चम्चा, हरियो धनियाँको टुक्रा 2 चम्चा, तेल 3 चम्चा र नुन स्वाद अनुसार। अब यसलाई हामी सुरुवात कसरी गर्छौँ?
हजुर, सुरुवातमा अब हामी यो कुकर बसालौँ। यसलाई कुकर तातेको छ, तेल हालौँ। त्यसपछि लाएर यो ल्वाङ, सुकुमेल, तेजपत्ता थोरै थोरै यो दुई प्याकेट फुराउने यो हालौँ।
हामीले यसलाई फुराउने। हजुर
त्यसपछि आएर हामी अलिकति ओनियन हालौँ। हामीले चाहिँ यसमा 50 ग्राम जति ओनियन हाल्यौँ।
हजुर,
प्याजलाई चाहिँ अलिकति ब्राउन कलर भइसकेपछि 1 स्पुन जति बेसार हाल्नु।
यो हल्का ब्राउन भइसक्यो।
हजुर, बेसार यति हाल्ने। त्यसपछि आएर हामीले यो चिकन छ, चिकनलाई चाहिँ जो सरसब एकदम क्लिन चिकन छ, यसलाई चाहिँ यो फ्रेस चिकनलाई चाहिँ हामीले यसमा हाल्छौँ।
यो जुन यहाँ हामीले सरसफाइ गरेर राखिसकेका छौँ होइन यो। हजुर हजुर,
बिस्तारै यसलाई सबैतिर लागोस् भनेर हल्लाउँछौँ। अनि यसलाई हल्का हामी सल्ट हाल्छौँ 1 स्पुन।
यसलाई हामी फर्काइ फर्काइ पकाउनु पर्छ होइन?
फर्काइ फर्काइ पकाउनुपर्छ।
हजुर
यसरी फर्कायो। 5-7 मिनट चाहिँ हामीले त्यो पल्टाइ पल्टाइ पकाइसकेपछि त्यसपछि हामीले 1 लिटर जति पानी हालिदिने।
हजुर, लगभग 1 लिटर पानी यसलाई चाहिन्छ।
1 लिटर, हजुर। त्यसपछि चाहिँ हामीले यसलाई ढक्कन लगाइदिउँ। लगभग 3 सिटी लाग्छ, यो रेडी हुन्छ। लगभग अब यो तयार हुन लाग्यो। हाम्रो यो 3 सिटी लाग्यो।
हजुर,
अब एक 4 सिटी लाग्दा हामी निकालेर हुन्छ।
हामी निकाल्छौँ। हजुर, यो भित्र 3 सिटीमा यो पाकिसक्छ सेफ?
हजुर, हामी हजुर पाकिसक्छ यो।
हजुर, यो चाहिँ मजाले पाक्नुपर्ने किनभने यो पनि अब चिकनको आइटम हो होइन?
हजुर, यो खास यो त अरबिकहरूले चाहिँ हातले निकाल्नुपर्छ, सफ्ट हुनुपर्छ चिकन एकदम।
हजुर हजुर
त्यस कारणले यो 3 सिटी अनि 4 सिटी लाग्दा चाहिँ हामीले निकाल्दा एकदम सफ्ट चिकन हुनुपर्छ।
हजुर,
ल, अब यो हाम्रो चाहिँ रेडी भयो चिकन। यसलाई चाहिँ निकालेर हामी चाहिँ पानी चाहिँ चिकन बोइल गरेर पानी चाहिँ स्ट्यान्ड गर्छौँ। यही कुकरलाई चाहिँ फेरि हामी राइसको लागि युज गर्छौँ।
राइसको लागि युज गर्छौँ। एउटा स्टक वाटरको रूपमा पनि भयो त यो।
यो स्टक, चिकन स्टक भने हुन्छ यो, हामीले त्यसको लागि चाहिँ युज गरिन्छ।
हजुर हजुर,
अब हामी यो चिकनको लागि चाहिँ म्यारिनेसन गर्दैछौँ। टोमेटो पेस्ट 1 चमच,
यो जुन यहाँको टमाटो पेस्ट भन्नुभयो नि, यो चाहिँ हामी रेडिमेड किन्न पाउँछौँ सेफ?
हजुर, यो रेडिमेड किन्छौँ हामी।
हजुर, यो चाहिँ रेडिमेड पाउँछ।
हजुर,
हजुर,
सल्ट 1 टिस्पुन, त्यसपछि अलि 1 टिस्पुन जिराको धुलो अनि बेसार 1 स्पुन, थोरै 2 स्पुन जति तेल। यसलाई म्यारिनेसन गर्ने, मिक्स गरेर। त्यसपछि चिकनलाई राम्रोसँग लगाउने। लगभग यो रेडी भयो ग्रिल गर्नको लागि।
यदि हामीसँग ओभन छैन भने हामीले यसलाई ग्रिल कसरी गर्न सक्छौँ?
यसलाई फ्राई पिनमा पनि गर्न सकिन्छ, पिस पिस बनाएर।
हजुर, पिस पिस बनाएर, यो सिङ्गै चाहिँ गाह्रो हुन्छ, पिस पिस बनाएर काटेर, किनभने यो पाकिसकेको छ, यसलाई काट्न सजिलो हुन्छ र यसलाई पिस पिस बनाएर हामीले फ्राई प्यानमा पनि छोपी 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 ग्रिल गर्न सक्छौँ।
हजुर, यसलाई चाहिँ कलर गाह्रो हुन्छ बनाएर, पाकिसकेको छ, काट्न सजिलो हुन्छ। फ्राई पिनमा छोपी छोपी कलर दिने हो, रातो रातो बनाएर निकाल्ने।
हजुर,
त्यसपछि खानालाई एकदम टेस्ट हुन्छ बोइलभन्दा, त्यही भएर चाहिँ यो ग्रिल गर्नु पर्ने हो।
भनेपछि हाम्रो यो ग्रिल गर्नको लागि रेडी छ, किनभने यो होटल इम्पेरियलमा हाम्रो यो ग्रिल गर्ने मेसिन छ, ओभन छ होइन।
रेडी छ, ओभन छ हामीसँग।
अब हामी यो ओभनमा लगेर यसलाई कति मिनट राख्छौँ सेफ?
30 मिनट, 30 मिनट।
30 मिनट, 30 मिनटको लागि यो ग्रिल गर्नको लागि हामी लैजान्छौँ। अब हामी यहाँ राइसको लागि हामी रेडी गर्दैछौँ।
हजुर, राइसको लागि अब हामी यहाँ 2 स्पुन ओइल हाल्छौँ, त्यसपछि 2 स्पुन घिउ हाल्छौँ।
हजुर, हामीले तेल र घिउसँगै मिसाउँछौँ सेफ?
हजुर,
हजुर, यो चाहिँ तेल र घिउसँगै मिसाउनु पर्ने चाहिँ।
यो खास भने राइसलाई चाहिँ एकदम सफ्ट बनाओस् भनेको लागि
हजुर हजुर, यो चाहिँ दुइटै मिसायो भने चाहिँ सफ्ट हुन्छ,
सफ्ट हुन्छ। घिउले घिउ मात्रै राख्दा पनि अलिकति ऊ हुन्छ, ड्राई जस्तो हुन्छ।
ड्राई हुन्छ। हजुर,
अनि तेल र घिउ मिसाएपछि त्यो राइसलाई चाहिँ एकदम सफ्टनेस ल्याउँछ, नरम बनाउँछ।
नरम बनाउँछ। हजुर,
त्यसपछि अब हामी गरम मसला राखौँ। तेजपत्ता 2-3 पिस, सुकिमेल,
ल्वाङ, दालचिनी, अलैँची,
ल्वाङ, दालचिनी, अलैँची राखौँ, कालो मरिच पनि 1-2 पिस।
मरिचको टुक्रा पनि। हजुर,
हजुर, त्यसपछि हाम्रो यो 150 ग्राम लगभग ओनियन हालौँ।
हाम्रो लगभग 200 ग्राम जति हामीसँग प्याज थियो।
त्यो हजुर ठिक 50 ग्राम युज गऱ्यौँ।
हामीले अघि मासुको जुन चिकनको लागि हामीले 50 ग्राम जति युज गऱ्यौँ, अहिले 150 ग्राम हामीले यहाँ हाल्दैछौँ।
हजुर, यहाँ हाल्छ। अलि हल्का ब्राउन बनाइन्छ प्याज। त्यसपछि हामी टोमेटो राख्छौँ।
हामीले यसमा जुन यो मरमसलाहरू पुऱ्याएका छौँ होइन सेफ, त्यसले गर्दा एकदम यसको सेन्ट पनि एकदम मिठो आइरहेछ होइन, यसको फ्लेभर।
हजुर, फ्लेभ यसको सेन्टहरू चाहिँ एकदम राम्रो मिठो आउँछ।
हजुर हजुर हजुर,
अब हामीले चाहिँ यहाँ अब अलि थोरै 1 मिनट जति तेलमा भुनौँ। धेरै ब्राउन पनि बनाउनु हुँदैन, राइसको कलर चाहिँ ब्ल्याक ब्ल्याक आउँछ, त्यस कारणले हल्का मात्रै ब्राउन गर्ने।
यसलाई होइन, हजुर, कलरसँग मिल्ने म्याच।
त्यसपछि हामी यो 200 ग्राम टोमेटो हाल्छौँ। यसलाई 200 ग्राम टोमेटो हल्का पाक्छ।
हामीले पातलो गरेर काटिएको छ जुन बेला होइन, किनभने पाक्न सजिलो हुन्छ।
हजुर, एकदम पातलो, सजिलो हुन्छ, चाँडो हुन्छ भनेर। टोमेटो लगभग पाक्न लाग्यो। तपाईँहरूले यो बनाउनुभन्दा पहिला चाहिँ आफूसँग जुन चाहिँ चामल छ, हामीले चाहिँ बासमती राइस युज गरेको छ, तपाईँहरूको जुन चाहिँ उपलब्ध हुन्छ त्यो कुनै पनि चामल युज गर्न सक्नुहुन्छ। कमसेकम 30 मिनट चाहिँ तपाईँहरूले पानीमा भिजाएर राख्नुपर्छ। त्यसपछि हामीले यो पानी तारेर रेडी गरेको चामल हो, 30 मिनट भिजाएको छ। अब हाम्रो यो लगभग कुक भयो टोमेटो। अब यसमा हामीले मसलाहरू 1-1 स्पुन खोर्सानीको धुलो 1 स्पुन, रातो खोर्सानीको धुलो, करी पाउडर 1 स्पुन, सल्ट स्वाद अनुसारको हाल्नुहोस्, हल्दी बेसार 1 स्पुन, धनियाँको धुलो 1 स्पुन, जिराको धुलो 1 स्पुन।
रातो रातो खोर्सानीको धुलो होइन,
अनि तपाईँहरूले यो म्यागी चिकन क्युब चाहिँ 2 पिस हाल्नुहोला। यसको मसिनो टुक्रा बनाएर।
यसलाई मसिनो टुक्रा बनाएर होइन,
अब तपाईँहरूले यो हरियो सौँफको साग हाल्नुहोला,
सोपको सागलाई पनि मसिनो पारेर काटिएको छ।
मसिनो चप गरेर काट्नुहोस्। धनियाँ, हरियो धनियाँ पनि मसिनो गरेर। हामी चाहिँ 1 लिटर जति चिकन बोइल गरेको पानी छ, त्यो पानी अब तपाईँहरूले हाल्नुहोस्। यो चिकनको पानी हो, स्टक चिकन स्टक जस्तै हो। अब एकछिन मजाले पाक्न दिनुहोस्, उम्लिन दिनुहोस्, उमाल्नु पऱ्यो।
यसलाई हामीले उमाल्नु पर्यो होइन? हजुर
यो हाम्रो लगभग 5 मिनट जति भयो, यो बोइल भयो, उम्लियो।
हजुर।
अब हेर्नुहोस् यसको एकदम राम्रो कलर छ। यो हाम्रो यो बास्ना पनि एकदम मिठो मिठो आइरहेको छ।
बास्ना पनि एकदमै मिठो आइरहेछ होइन?
यो चाहिँ एकदमै हाम्रो यो अरबतिर चाहिँ एकदमै मन पराउँछ मान्छेहरूले, उनीहरूको एकदम फेभरेट, हाम्रो जस्तो नेपाली खाना भने जस्तै हो त्यहाँको।
हजुर।
यदि यो चाहिँ अब लगभग रेडी भयो। अब हामी यसको यहाँ पनि एकदमै राम्रो डिमान्ड छ।
यहाँ कतिको डिमान्ड छ यसको? हजुर
हामी यसको चाहिँ लोकल कुखुराको अनि मटनको लेग नै लगाएर नि बनाउँछौँ हामी यहाँ।
हजुर हजुर हजुर
यहाँ कस्टमरहरूको चाहिँ, हाम्रो गेस्टहरूको चाहिँ एकदम डिमान्ड छ यसको।
हजुर
अब यो चामल हामीले हाल्नुभन्दा पहिला चाहिँ यसलाई कागतीको रस 3 चम्चा हालौँ
हजुर।
यो। त्यसपछि हामीले एकचोटि यसको अलिकति अमिलो अमिलोपन ल्याउनको लागि हो, हल्का स्पाइसी हल्का अमिलो एकदम उ गर्छ।
कागतीले चाहिँ यसलाई के हल्का अमिलो। हजुर हजुर।
त्यसपछि चामल हालौँ।
यो हामीले चाहिँ यो सुरुमै सिटी नलगाउने, एकछिन यसलाई उम्लिन छोडिदिने होइन?
हजुर, उम्लिनु छोड्नु। हजुर,
यो कति बेरमा चाहिँ हामीले यसलाई सिटी लगाउन जरुरी छ
लगभग 5-6 मिनटमा चाहिँ अनि लगाउने। जस्तो आफूलाई थाहा हुन्छ कि अब यो चाहिँ पानी सुक्दैछ, अब सिटी लगाउँ दम दिउँ भनेपछि अनि बिर्को लगाउने।
भनेपछि अनि हामीले लगाउन सक्छौँ।
हजुर, अब
हजुर। भनेपछि यो हल्का हामीले जति पानी हालेको थियो त्योभन्दा हल्का सुकिसकेको छ होइन?
सुकिसकेको छ। अब हाम्रो चाहिँ यो बिर्को लगाउने बेला भयो। यतिको पानी सुकिसकेपछि अलिअलि सिटी लाग्दा डढ्न सक्छ, अलिअलि पानी राख्ने।
अलिअलि अलिअलि छ, किनभने सिटी लाउँदाखेरि डढ्न सक्छ होइन? हामीले अलिअलि चाहिँ पानी राख्न। हजुर।
अब यसलाई चाहिँ चट्ट सिटी लगाइदिने बिर्को लगाएर। हाम्रो 2 सिटी लाग्दा चाहिँ यो रेडी हुन्छ।
यो पाक्छ। हजुर।
एक सिटी लाग्दा चाहिँ आगो अलि हिट, अर्को सिटी लाग्ने बेला चाहिँ अलिकति सानो आगो बनाउनु पर्छ।
अलिक सानो आगो बनाउनुपर्छ भनेपछि हामीले लगभग यो चामल पानी अलिक बेर पकाइसकेपछि अब यो हल्का सुकेपछि अब यो सिटी लगाएर यसलाई 2 सिटी लगाएपछि यो पाक्नको लागि तयार हुन्छ।
हजुर, पाक्ने। हाम्रो चाहिँ यो एक सिटी लाग्यो। अब एक सिटी लाग्दा चाहिँ हाम्रो यो रेडी हुन्छ, तयार हुन्छ,
तयार हुन्छ। भनेपछि चामल पनि हाम्रो पाक्नुपर्ने हुन्छ होइन? यसलाई हामीले लगभग अब एक सिटीमा हामीले ठुलो आगोमा एक सिटी लगाउँछौँ, त्यसपछि हामीले अलिक सानो बनाउँछौँ।
पाक्नुपर्ने हुन्छ। हजुर, आलु सानो आगोमा चाहिँ एक सिटी लगाउँछौँ।
हजुर।
ल, अब हाम्रो दोस्रो सिटी पनि लागिसक्यो।
2 सिटी पनि लगाइसक्यो। हजुर, रेडी भयो।
अब हाम्रो यो खाना रेडी भयो।
हजुर। भनेपछि हामी यसलाई एकछिन भर्सिन छोड्छौँ कि यो तुरुन्तै खोल्छौँ?
हजुर, एकछिन होइन, एकछिन 5-10 मिनट त्यतिकै छोड्नु, भर्सिन छोडिदिन।
भर्सिनलाई छोडिदिन्छौँ होइन? किन भर्स्यो भने यसको बाफले पनि यदि यो काँचो पाकेको छैन भने पनि यसलाई पाक्नको लागि मद्दत गर्छ।
पाकेको छैन भने पनि पाक्छ, मद्दत गर्छ।
हामी अब यसलाई 5-10 मिनट जति भर्सिनको लागि हामीले आगो निभाइसकेका छौँ होइन?
निकाइदिन्छ,
भर्सिनको लागि हामी यसलाई 10 मिनट जति छोडिदिन्छौँ
छोडिदिन्छ। हजुर, यो हाम्रो चिकन आधा घन्टा चाहिँ हामीले ओभनमा ब्रेक गऱ्यौँ।
ओभनमा। हजुर हजुर हजुर।
चिकनको कलर यस्तो हुनुपर्छ, एकदम ग्रिल गरेर डिग्रीमा राखेर
यो ग्रिल गरेर हामीले होइन 250 डिग्रीमा र आधा घन्टा 30 मिनट जति हामीले यो ओभनमा ग्रिल गरिसक्यौँ र एकदमै राम्रो आकारमा आएको छ होइन?
ग्रिल गरिसक्यौँ।
यो चाहिँ
हजुर, अब हाम्रो राइस यस्तो यति राम्रो भएको छ, हेर्नुहोस्। यो राइस चाहिँ कलर येल्लो कलर, पहेँलो कलर हुन्छ।
कलर पनि कस्तो राम्रो भएको छ। हजुर,
अब हामीले चाहिँ प्लेटमा यसरी राख्ने, है ओइली पनि छैन, एकदम
राम्रो नरम भयो देखिएको छ।
एकदम नरम हुन्छ यो। घरमा पनि सजिलैसँग बनाउन सकिन्छ यो।
हजुर हजुर। अब चिकनलाई माथिबाट,
त्यहाँबाट चिकनलाई यस्तो गरेर माथिबाट राखिदिने। हाम्रो यो प्याजलाई चाहिँ पहिले नै हामीले तातो तेलमा चाहिँ फ्राई गरेर राखिराखेको थियो, त्यसलाई चाहिँ मसिनो प्याज काटेर ब्राउन कलरमा निकाल्ने।
हजुर, मसिनो पारा काटेको प्याजलाई होइन,
फ्राई गरेको काजुलाई पनि गरिदिने। यो हाम्रो किसमिसलाई पनि अलिकति राखिदिने।
किसमिस पनि
अनि हामीसँग भएको हरियो धनियाँले अलिकति गार्निस गरिदिने। अनि यो सौँफको सागले पनि अलिकति यसलाई गरिदिने। 2-4 स्लाइस लेमन, कसैलाई अमिलो खान मन लाग्छ भने
छेउमा हामीले राखिदिन सक्छौँ होइन।
छेउमा राखिदिन सक्छौँ सबैलाई।
हाम्रो चाहिँ यो काप्सा राइस रेडी।
दर्शकवृन्द, हाम्रो यस गौशाला 32 पुतली स्थित होटल इम्पेरियलका सेफ रविन्द्र खड्काले आज हामीलाई एकदमै राम्रो र मेहनतका साथ हैन यो चिकन काप्सा राइस बनाएर देखाइसक्नु भएको छ र यो लगभग हामीलाई यो धेरैजनालाई पुग्छ। यति जुन यहाँले सामग्री युज गर्नुभएको छ एकदमै राम्रो र यो कलरफुल र हेर्दा पनि आकर्षक देखिएको छ र खाँदा पनि मिठो हुनुपर्छ। उहाँले मेहनत गर्नुभएको छ। दर्शकवृन्द, आजको हाम्रो यस स्वाद कार्यक्रममा गौशाला 32 पुतली स्थित होटल इम्पेरियलले हामीलाई यो खानाका परिकारहरू बनाएर सहयोग गरेकोमा हामी उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र यी दुईवटा परिकारको लागि सेफ रविन्द्र खड्काज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दुईवटै परिकार हाम्रो दर्शकहरूले पनि आफ्नो घरमा बनाएर खान सक्नुहुनेछ। उहाँले सजिलोसँग सिकाउनु भएको छ सेफले। र यदि यहाँहरू पनि आफूले जानेका खानाका परिकारहरू हाम्रो यस कार्यक्रम मार्फत देखाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी अरू खानाका परिकारहरू लिएर यहाँहरूको सेवामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र सेफ रविन्द्र खड्काज्यूलाई धन्यवाद दिँदै म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।